कुरा छ नि, त्यो भनिदिनु न।
यहीँमा अब बेडसम्म बस्नुपर्ने होइन।
यो त यहाँ अब ज्वालाजी कहिलेका रहेछन् भने पाण्डवको सृष्टि भ्रमणभन्दा पनि अघिका। पाण्डवले सृष्टि भ्रमण देवाल खम्मा यताउता गरेर मन्दिर गराएर बिहान पख नाभिस्थान आउँदाखेरि ज्वालादेवीको सँगार ढाकेर उज्यालो हुन खोजेछ। धनुकाँड बाहिर राखेर भित्र ज्वालाजीको दर्शन गर्न गए। बाहिर हातको धनुकाँड पलायो। यो धनु बाँस भन्छ, यो मान्छेले लगाएको होइन, जुक्को को जुक्को को जुक्को यो बाँस। त्यहाँबाट पछि 35 सालतिर हो कि कति सालमा विदेशी आएर हेलिकप्टर सर्भिस पार्टी आएर ल यहाँ मट्टी तेल या कोही ग्यास पेट्रोल यहाँ छ, हामी यहाँ खोल्छौँ भन्दाखेरि मन्दिरमा खोल्दा भन्थे, मैले त्यो दिएन, यहाँ बालिदिन्छु यहाँ खोल भन्दाखेरि हिँडेर खोल्दै आएको मैले ऊ बालिदिएँ ज्वालाजी। 3 मिटर गहिराइ खोल्यो। खोल्दाखेरि त ऊ त तर्से जस्तो भयो, मुखबाट खुन चुहियो। चुहिँदाखेरि हेलिकप्टर उत्तिकै उडाइ गएको, त्यहाँबाट सर्भिस बन्द। एकपालि 21 दिन बस्यो यहाँ, यो पानी चाखाएको छ, बुलबुल गर्ने ठाउँमा बोतल घोप्ट्याएको छ। त्यति गर्दा पनि केही पत्ता लागिसकेन। भन्दा त अब ग्यास मट्टितेल अहिले त अहिले उठान गर्ने भनिएको छ, तर त्यो बडो मुस्किल छ यहाँ।
अहिले नेपाल सरकारले अहिले उत्खनन गर्ने कुरा गरिरहेछ नि।
आजसम्म बिना बत्तीको यो सारा सकिजानु पर्ने, को पुस्तौँदेखि हो बिना बत्तीको छ, पानीमै ज्वालाजी जलेका छन्। भन्दा त अहिलेको अब पढाइ पनि त्यस्तै, मान्छे पनि त्यस्तै हो कि नभए यहाँ ग्यास छ, पेट्रोल छ। ज्वालाजीका लागि म कति ठाउँ गएँ, मुक्तिनाथ लामाहरू छन् पुजारी महिला, त्यहाँबाट काँगडा ज्वालाजीमा गएँ। उहाँ थोरै त्यो पानी अलिकति पानी सुँघ्ने जस्तो गऱ्यो भने उत्तिकै पुलिसले थुनिदिन्छ। उहाँ व्यवस्था छ, सुनले मराएको छ ऊ ठाउँमा।
तर यहाँ चाहिँ सरकारले त यहाँ त उत्खनन गरेर चाहिँ
सरकारले गरे त अब सरकारले पनि अब के हो र अब हाम्रो नेपाल या यो ज्वालाजी नै विस्फोटन भएर नाश हुन लाग्यो कि आजसम्म कसैले यो गरेको चिज पनि होइन। सर्भिस त यहाँ कोलाबारी आइरहन्छ, महिना पछि 3-4 उसमा आउँथ्यो, अब बन्द भयो। न त पहिला त म पनि पुजारी बसेको हो यहाँ।
त्यसो भए सरकारलाई के भन्नुहुन्छ तपाईँ?
सरकारलाई त हामी हिँडेर खोल्नै दिन्नौँ, यो नजिक खोल्नै दिन्नौँ। भोलि पादुकामा त्यही भनेर अहिले ज्वालाजी छँदै छैन, पादुकाको मन्दिरै नाश भयो। अहिले सरकारले यति आएको, जो सरकार आएर पनि हिँडेरै खोल्न लाग्यो भने हामी एक त विरोधैमा छौँ, दोस्रो हामी यहाँ चलाउनै दिन्नौँ। अन्यत्र ज्वालाजी छैन, बरु चिसाखोलामा छन्, यो तल बिचमा बल्छन्, उहाँ हेर उहाँ खोल, यहाँ नजिक हामी खोल्न दिन्नौँ भनेर यो विरोधमा छ।
ए हस्।
त मेरो के छ भने संसारै नाश हुने, संसारलाई राम्रो नहुने, यहाँ जसले खोल्ने मन छ उसलाई पनि राम्रो हुँदैन। पादुकामा त्यस्तै गरे ज्वालाजी यो मट्टीतेल निक्ल्यो भनेर पादुकामा भदौकोमा त्यति गरेर पुलिस चौकी तक बस्यो। पादुका मन्दिरको अहिले नाश भयो, अहिले साह्रो तिलुकानी दुलाल सब पछुताएको छ। अहिले त्यस्तै गऱ्यो भने यहाँ पनि यो सारा पछुताउने, कोही बाहिरको मान्छे विदेशी आउने कुरा छैन यहाँ।
ए अनि यो पञ्चकोशी ज्वाला क्षेत्रको अन्य चन्द्रनाथसँग पशुपतिनाथसँग के सम्बन्ध?
हजुर, यो हामीहरूको के छ, पहिला त ज्वालाजीको उहाँको अखण्ड धुनीका लागि उहाँ सुरु गर्नु पऱ्यो भने यहाँको ज्वालाजी नै चल्काएर लिएर उहाँ अखण्ड धुनी सुरु गर्ने चलन छ आजसम्म। निम्यो भने कोही ठुल्ठुलो सप्ताहहरू जनकपुरतिर त्यता लाग्यो भने यहीँ आएर ज्वालाजीको आगो लिएर उहाँ सप्ताह सुरु गर्ने अझै चलन छ।
आउनुहुन्छ उहाँबाट ज्वाला लिन?
आउँछन् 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 हजुर, आइरहेका छन्। मैले कैयौँलाई आगो दिइसकेँ त्यसरी टाढा टाढामा।
ए
त्यहाँ त कति ठुलो आएको।